आज जनै पूर्णिमा, रक्षाबन्धन र क्वाटी खाने दिन। विधिपूर्वक मन्त्रिएको डोरो धारण गरेमा नकारात्मक तत्त्वबाट सुरक्षा प्राप्त हुने धार्मिक विश्वास। आज गाई जात्रा। गाई जात्राको दिन सामाजिक, सांस्कृतिक तथा राजनीतिक गतिविधिका नकारात्मक पक्षहरूलाई कलात्मक ढङ्गले चिरफार गर्ने चलन। मिटर ब्याज सम्बन्धी अपराध नियन्त्रण गर्न सरकारले गठन गर्यो कार्यदल। अपराधीलाई कानुनी दायरामा ल्याउन प्रधानमन्त्रीको निर्देशन। आगामी 3 दिन प्रमुख नदीको जलसतह सतर्कता तहभन्दा तलै रहने पूर्वानुमान। बाढीको सम्भावना पनि न्यून रहेको बाढी पूर्वानुमान महाशाखाको भनाई। यातायात मन्त्रालय बागमती प्रदेशले थप्यो सवारी चालक अनुमति पत्रका लागि आवेदन दिनेको कोटा। दैनिक 3675 आवेदन लिने। शैक्षिक बेरोजगारीलाई अन्त्य गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको प्रतिबद्धता। अन्तर्पुस्ता सिप हस्तान्तरण कार्यक्रमलाई अगाडि बढाउनु पर्नेमा जोड। मट्टीतेल छर्केर श्रीमती र सासूलाई जिउँदै जलाउन खोज्ने महोत्तरीका शङ्कर सदा पक्राउ। श्रीमती प्रमिला देवी र सासू रेशमा देवी सदाको काठमाडौँमा उपचार हुँदै। नेपाली कंग्रेस मधेस प्रदेश कार्य सम्पादन समितिद्वारा नागरिक विधेयक तत्काल प्रमाणीकरण गर्न राष्ट्रपतिलाई आग्रह। विधेयक करिब 2 सातादेखि विचाराधीन अवस्थामा। सभामुख अग्निप्रसाद सापकोटा र नेपालका लागि चिनिया राजदूत होउ एन्चीबीच भेटवार्ता। नेपाल एक चीन नीतिप्रति प्रतिबद्ध रहेको सभामुखको भनाई। नेपाली राष्ट्रिय क्रिकेटका मुख्य प्रशिक्षक मनोज प्रभाकर भोलि नेपाल आउने। केन्या विरुद्ध 5 खेलको टी20को लागि प्रशिक्षकत्व प्रदान गर्ने। आगामी निर्वाचनमा समावेशी सिद्धान्तको आधारमा सहभागिता गराउन महिला नेत्रीहरूको माग। दलहरूले अझै पनि महिलालाई विश्वास नगरेको उपसभामुख भूषालको गुनासो। देशलाई सुखी र समृद्ध बनाउन विकासको गतिलाई बढाउन आवश्यक रहेको खेलकुद मन्त्री गहतराजको भनाई। दायित्वबोध गर्न युवाहरूलाई आग्रह। पूर्व पश्चिम राजमार्गको पथरी उर्लाबारी सडक खण्डमा दुर्घटनाको जोखिम बढ्दो। खाल्डाखुल्डी नपुर्दा यात्रुलाई शास्ति। सुनको मूल्य प्रति तोला 700 रुपैयाँले बढ्यो। आज छापावाल सुन प्रति तोला 97,300 रुपैयाँमा कारोबार। विश्वकप लिग 2 अन्तर्गत स्कटल्यान्डमा भइरहेको सिरिजमा अमेरिकाको विजयी सुरुवात, युएई 1 विकेटले पराजित। फिफा विश्वकप फुटबल प्रतियोगिता एक दिन अघि सर्यो। नोभेम्बर 21 गतेदेखि विश्वकप सुरु हुने तालिका रहेकोमा अब नोभेम्बर 20 मै सुरु हुने। कोरोना भाइरसको संक्रमण नियन्त्रणको लागि चीनको हेनान प्रान्तमा लकडाउनको समय थपियो। तिब्बतको लासामा प्रतिबन्धमा कडाई। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको घरमा एफबीआईले आणविक हतियार सम्बन्धी कागजातको खानतलासी गरेको वासिङटन पोस्टको दावी। कागजातको फेला परे नपरेको बारे अझै अस्पष्ट। युक्रेनको ज्यापोरोजिया परमाणु केन्द्र नजिकै गोलाबारी। युक्रेन र रुसबीच आरोप प्रत्यारोप। गोलाबारी अन्त्य गर्न संयुक्त राष्ट्रसङ्घको आग्रह। श्रीलङ्काका पूर्व राष्ट्रपति गोटाबाया राजापाक्से सिङ्गापुरबाट थाइल्यान्ड पुगे। गोटाबायालाई राजनीतिक शरण नदिएको थाइल्यान्ड सरकारको स्पष्टोक्ति।